कुतुब मिनारको जग्गा। यहाँ चाहिँ यसो गार्डन सार्डन जस्तो उता छ एरिया। यो मेन राजदरबार, यो टावर कुतुब मिनारको टावर। यता चाहिँ धेरै छ, एक दुई किलोमिटर जस्तो। सब ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा, सबै ढुङ्गाले बनेको हो यो। मेन ढुङ्गै ढुङ्गा है यो। काठ मेन हल। यहाँबाट गएको र यो होइन,
होइन, पहिला यता आएको।
यहाँ पर्यटकहरू छन् टन्नै, आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू। ढुङ्गैका हुन् सब ढुङ्गा। यो पिल्लर पनि ढुङ्गो, जे छ यहाँ जे चिज देखिन्छ सब ढुङ्गा।
4 घन्टा 4.5 घन्टा घोडा घुम्नु
यहाँ पनि ढुङ्गा, यो पनि ढुङ्गा, यो पनि पिल्लर पनि ढुङ्गा, सब एउटै ढुङ्गालाई कुँदेर बनाएका यस्ता कति छन् कति छन्। राजदरबार, कुतुब मिनार, 200 छ कि 375 मिटर, सब ढुङ्गै ढुङ्गा है यो। गर्मी छ। यो देखेको एरिया सब हो। मैं हूँ भिडियो खिच्ने वाला। असार अन्तिम 2079 साल। सबै चाहिँ ढुङ्गै ढुङ्गा उता छ बगैँचा। यो मेन गाइडलाइन नेपाल कुतुब मिनार यति एरिया।
ఇదేనా అదే ఉంది, అంతకుమించి ఇంకేం లేదు. అగో లోపల అదొకటి ఉంది, ఇది అంతే.
यताबाट नि अर्को गेट निकास। बहुत बडा है कुतुब मिनार। जमानाको पार्क राजाको। 1200 1300 इस्वीसम्म 400बाट 1200-1300 सम्मको।
हामीलाई भरोसा तपाईँलाई पछि ठिक भएको छ गर्मी हिँडेको।
क्या अरे बुवा?
हजुरलाई ठिकै छ क्या?
मलाई ठिकै छ।
हजुरलाई ठिक छ।
हामी निकासमा आइयो हो। इन्टर र निकास कति नि पिनो न?
मैले त पिन्न। भ्याउनु तातो पानी, त्यसै नमिठो पानी त्यो माथि तातो।
ठिकै लाग्यो मलाई त, त्यति नमिठो। माचु पिचु पेरुको सानो रूप। उहाँ चाहिँ हरेक चाहिँ 17,000देखि चाहिँ 30,000 50,000सम्म किलोका ढुङ्गा थिए। यहाँ चाहिँ सानोतिनो ढुङ्गाहरू राखेर माचु पिचु पेरुको।
ढुङ्गै ढुङ्गाको कति हुन् कति हुन्। एक्जिट। हामी पहाडमा बसेका मान्छेलाई फेरि जग्गा देखेपछि मजा हुन्छ कि।
अहिले भर्खर आएको कति ऊ देखियो, यति टाढा भइदियो र यत्रो टाढादेखि देखिरहेको।
टाढा भइसक्यो नि त नि उहाँ। सबै ठुलो हो यो त, धेरै हो। अब भित्रको एरिया त डेन्जर हो। उहाँको चाहिँ त्यो एक एक दुई तिन दुई वर्ग किलोमिटर जस्तो छ 3 ग्राम। यो त ठुलो।